अब हाम्रो के होला त प्रक्रियामा? कति नम्बर पुगेका छौँ रे हामी प्रक्रियाको? 8 नम्बर पुगेका रहेछौँ होइन। अब 9 नम्बर। ल अब 9 नम्बरमा के हुन्छ हाम्रो काम भन्दाखेरि तेरिजको तयारी अथवा तेरिज प्रिपरेसन, तेरिज प्रिपरेसन अथवा तेरिजको तयारी, तेरिज प्रिपरेसन अथवा तेरिजको तयारी। ल अघि हामीले प्रारम्भिक तेरिज भन्थ्यौँ योभन्दा अघिल्लोमा भने, अहिले हामीले तेरिज भन्दैछौँ, यहाँनिर नझुकिनु होला है। है त। प्रारम्भिक तेरिज चाहिँ हामीले प्रारम्भिक तेरिजको आधारमा के बनाउने भनेको थियौँ? फिल्डबुक बनाउने। अब फिल्डबुकको आधारमा के गर्ने त? अब तेरिज तयार गर्ने। कसले गर्ने भन्दाखेरि नाप नक्सा गर्ने अमिन वा सर्वेक्षकले। कस्तो जग्गाको मात्रै तेरिज तयार गर्ने होला भनेको चाहिँ नाप नक्सा गर्ने अमिन अथवा सर्वेक्षकले प्रत्येक जग्गा धनीको वडा पिच्छे फरक फरक है, वडा पिच्छे फरक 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 तेरिज तयार गर्ने भनेको चाहिँ प्रत्येक वडामा चाहिँ एकजना जग्गा धनीको जग्गा कति छ त? ए भन्ने व्यक्तिको 10वटा किता पनि हुनसक्छ नि होइन र? ए भन्ने व्यक्तिको 10वटा किता छ भने उसको कति जग्गा छ भनेर यसरी चाहिँ उसको चाहिँ सबै के गर्नु पर्यो त? अब यसरी किताहरू टिपोट गर्नु पर्यो हो। अब बी भनेको चाहिँ के गर्नु पर्यो? थोरै पनि हुनसक्यो। जस्तै तपाईँहरू चाहिँ एउटा वडामा 100वटा किता छ भने जग्गा धनीको त जम्मा 50जना मात्रै पनि हुनसक्यो नि होइन र? भनेको चाहिँ जग्गा धनी पछि चाहिँ बनाउने यो किता अनुसार होइन कि जग्गा धनी अनुसार के गर्ने त? तयार गर्ने। जग्गा धनी पछि के गर्ने त? तयार गर्नु पर्यो। र कस्तो जग्गाको मात्रै तेरिज तयार गरिन्छ भनेर धेरैचोटि सोधेको क्वेसन। कस्तो जग्गाको मात्रै रे? दर्ता भएको जग्गाको मात्रै तेरिज तयार गरिन्छ है, दर्ता नभएका जग्गाको तेरिज तयार गरिँदैन। दर्ता भएका जग्गाको मात्रै, जग्गाको मात्र तेरिज तयार गर्ने। कसले गर्ने, कस्तो जग्गाको गर्ने भन्ने कुरा हामीले के गरेको त दुईटा कुरा चाहिँ भनेको हो। र तेरिजमा चाहिँ कसले चेक गर्ने होला त? कसले चेक जाँच गर्ने होला? अघि हामीले वडा विषय बनाइरहेको छौँ है, यसलाई सम्झिनु होला। एउटा वडाको सकेपछि चाहिँ भनेको छौँ नापी निरीक्षकले भनेपछि त्यसो भए नापी निरीक्षकले के गर्ने त? नापी निरीक्षकले 100% चेक जाँच गरी 100% चेक जाँच गरी फिल्ड बुकको प्रत्येक पानामा तेरु भनेर जनाउने, को प्रत्येक पानामा तेरु जनाउने। के होला यो चाहिँ? तेरु भनेको के होला? तेरिज रुजु भनेको के? रुजु भनेको प्रमाणी होइन हो। तेरिज रुजु भनेर के गर्नु पर्यो त? जनाउनु पर्यो। तेरिज रुजु भनेर के गर्नु त? जनाउनु पर्ने भयो नापी निरीक्षकले। जस्तै हामीले प्रत्येक पानामा नापी निरीक्षकले पनि सही गर्नु पर्थ्यो नि होइन र? हो, त्यही चाहिँ तेरु पनि लेख्नु पर्यो है त। अब हामीले तयार गर्दाखेरि वडा वाइज गरेका छौँ। सबै गाविस काम सकिसके पछाडि चाहिँ के गर्नुपर्छ? तेरिजलाई चाहिँ बडानुक्रम अनुसार राख्नु पर्यो। गाविस वाइजको बडानुक्रम अनुसार राख्नु पर्यो। सबै वडाको तेरिज तयार भइसकेपछि के गर्ने भयो त? सबै वडाको तेरिज तयार भएपछि के गर्ने त? पुरै गाविसको बडानुक्रम अनुसार राख्ने भनेर चाहिँ भन्नु पर्यो। सबै वडाको तयार भएपछि सबै वडाको भएपछि पुरै गाविसको गापा वा नपा लेख्नु पर्यो होला त साँच्चै, गाउँपालिका वा नपाको तेरिज बडानुक्रम अनुसार राख्ने। कसरी होला बडानुक्रम भनेको चाहिँ? मा राख्ने। बडानुक्रममा सबैभन्दा पहिला के आउँछ? तपाईँहरूलाई एमसिक्यूमा सोधेको क्वेसन ल अर्को। बडानुक्रममा सबैभन्दा पहिला के आउने भयो त? सबैभन्दा पहिला चाहिँ श्र, श्री अनि ओम होइन, भनेको सबैभन्दा पहिला श्र आउने भयो, अनि श्री आउने भयो, अनि के आउने भयो त? ओम आउने भयो। अब अआईदेखि कतिसम्म आउने भयो त? अम असम्म आउने भयो र के आउने भयो त? पखदेखि कतिसम्म आउने भयो त? अनि यहाँसम्म आउने भयो। यसरी चाहिँ बढाउनु क्रममा राख्नु पर्यो। अब सबैभन्दा पहिला श्रबाट नाम आउने व्यक्तिको सबैभन्दा फर्स्टमा राख्नु पर्यो, अनि श्रीबाट नाम आउनेको चाहिँ राख्नु पर्यो, ओमबाट आउनेको राख्नु पर्यो, अनि बल्ल आईमा लाग्नु पर्यो, अनि बल्ल केमा जानु पर्यो त? पखरमा जानु पर्यो। यसरी चाहिँ तपाईँले के गर्नु पर्यो त? तेरिजको चाहिँ तयार गर्नु पर्यो। ल, हामीले के के भन्यौँ तेरिजको तयारीमा? कसले गर्ने भन्दाखेरि नाप नक्सा गर्ने अमिन अथवा सर्वेक्षकले गर्ने, कस्तो किताको मात्रै गर्ने भन्दाखेरि दर्ता भएको किताको मात्रै गर्ने, चेक जाँच कसले गर्ने भन्दाखेरि नापे निर्देशकले 100% गर्ने र फिल्डबुकको अन्तिममा तेरु भनेर जनाउने। अब सबै तेरिज तयार भइसकेपछि के गर्ने त? वडा वाइजको राख्ने होइन, तयार गर्दाखेरि वडा वाइज गर्ने वा सिट वाइज अथवा वडा वाइज गर्ने, र राख्दाखेरि के गर्ने त? गाविस वाइज के गर्ने त? बडानुक्रममा राख्ने। बडानुक्रममा के हुन्छ भन्दाखेरि यसरी हामीले बडानुक्रम लेख्यौँ। अब तेरिज बनाएपछि हाम्रो काम के होला त? 10 नम्बरमा के बनाउने होला? श्रेस्ता प्रिपरेसन। ल, श्रेस्ता भनेको सबैभन्दा पहिला हाम्रो नियमावलीको नियम कतिमा भनेको छ होला श्रेस्ताको बारेमा चाहिँ? कसले तयार गर्ने, कति प्रति तयार गर्ने, अनुसूची कतिमा दिएको छ भनेर चाहिँ, अथवा चाहिँ के विषय बनाउने, नियम 14मा भनेको छ होइन, कतिमा भनेको छ त? नियम 14को कतिमा भनेको छ त? 1मा भनेको छ। नाप नक्सा समाप्त भएपछि कसले भनेको छ त नियममा चाहिँ? नापी अधिकृतले भनेको छ है। एमसिक्यूमा सोधिरहेको क्वेसन पनि हो। नापी अधिकृतले क्षेत्रीय किताबको आधारमा, फिल्ड बुकको आधारमा फिल्ड बुकको आधारमा तयार गर्ने हो। अनुसूची कतिको ढाँचामा राख्ने होला त? किताब कति कति प्रकारको हुन्छ श्रेष्ठहरू चाहिँ? श्रेस्ता कति प्रकारको हुन्छ त? श्रेस्ता कति प्रकारको हुन्छ त? दुई प्रकारको हुन्छ भनेपछि के हो, के के त्यो भने के के हो त? कुन कुन हो त? कुन कुन श्रेस्ता हो त? एक नम्बरमा कित्ता श्रेस्ता र अर्को चाहिँ कति हुने भयो त? दुई नम्बरमा कुन श्रेस्ता हुने भयो त? जग्गा धनी दर्ता श्रेस्ता भन्नु है त। जग्गा धनी दर्ता श्रेस्ता भन्नुभयो, दुई प्रकारको हुने भयो त, श्रेस्ता हुने भयो। अब यसको अनुसूचीहरू कति कति होला त? जस्तै जग्गा धनी दर्ता श्रेष्ठको र कित्ता श्रेष्ठको अनुसूची कति कतिमा होला? फर्म्याट त दिएको छ नि त होइन र, अनुसूची कति कतिमा छ भनेर। जस्तै कित्ता श्रेष्ठको लागि अनुसूची कतिमा छ होला त? कित्ता श्रेष्ठको लागि अनुसूची कतिको ढाँचामा तयार गर्ने त? कित्ता श्रेष्ठ 2 प्रति अनुसूची 2 अनुसूची सरी 8 को ढाँचामा है। अनुसूची कतिको ढाँचामा त? अनुसूची 8 को ढाँचामा 2 प्रति तयार गर्ने, प्रति तयार गर्ने भने जग्गा धन दर्ता श्रेष्ठ चाहिँ अनुसूची कतिको ढाँचामा आउने भयो त? जग्गा दर्ता श्रेष्ठ यो चाहिँ अनुसूची कतिको 9 को ढाँचामा के गर्नु पर्यो त? तयार गर्नु पर्यो। यसरी तयार गर्दाखेरि चाहिँ के अनुसार तयार गर्ने होला त? गाविस होला कि वडा होला कि के अनुसार चाहिँ होला?
श्रेस्ता तयार गर्दा 8 र 9 मा भन्नु पर्यो होइन। श्रेस्ता भन्यो भने गाविस वाइज तयार गर्ने होला कि वडा वाइज तयार गर्ने होला कि अथवा सिट वाइज होला के होला त? जहिले पनि श्रेस्ता तयार गर्दाखेरि के आइछ त? गाविस वाइज है त। गाविस वाइज एउटा गाविसको जग्गा धनी पछि फरक फरक बनाउनु पर्यो कि गापा वा नपाको जग्गा धनी पछि के गर्ने भयो त? फरक फरक के गर्ने त? श्रेष्ठहरू तयार गर्ने। यति कुराहरू चाहिँ तपाईँहरूले याद गर्नुपर्ने हुन्छ है त। कसले गर्ने, कतिको ढाँचामा गर्ने अथवा चाहिँ के के कुरा कुन चाहिँ ठाउँ गर्ने, तपाईँले गर्दाखेरि चाहिँ गाविस वाइज गराउने कि वडा वाइज गराउने कि सिट वाइज गराउने भन्ने कुरा चाहिँ तपाईँहरूले श्रेष्ठताको बारेमा यो कुराहरू जान्नुपर्छ। अब कित्ता श्रेष्ठतामा के हुन्छ होला त? जस्तै यो सिटमा यस्तो एउटा सिट रहेछ, यो सिटमा चाहिँ 100वटा कित्ता रहेछन् भने के हुनु त? प्रत्येक कित्ताको के हुने भयो त? एउटा कित्ता श्रेष्ठ हुने भयो। भनेपछि 100वटा नै के हुने भयो त? अब कित्ता श्रेष्ठ हुने भयो। भनेको चाहिँ प्रत्येक कित्ताको विवरण केमा हुने रहेछ? कित्ता श्रेष्ठ बन्ने रहेछ। जस्तै यो चाहिँ 1 2 3 4 गर्दै यसरी तपाईँहरू चाहिँ ल यसरी चाहिँ कित्ताहरू रहेछ भने के हुने? 10वटै कित्ता के हुने भयो त? 10वटा के हुने भयो? कित्ता श्रेष्ठ हुने भयो, दुई प्रति हुने भयो। भने जग्गा धनी दर्ता श्रेष्ठ कतिवटा हुने भयो त? जग्गा धनी दर्ता श्रेष्ठ भने के हुने भयो त? जस्तै यसमा चाहिँ अब एउटै व्यक्तिको चाहिँ जस्तै तपाईँहरूले यसमा हेर्नुभयो यो 1 नम्बर, 6 नम्बर वा 7 नम्बर अथवा 5 नम्बर यो चाहिँ एउटै जग्गाको रहेछ भने त यो तिनटैको के हुने भयो त? एउटा मात्रै के बन्ने भयो त? जग्गा धनी दर्ता श्रेष्ठ बन्ने भयो। भने पछाडि जग्गा धनी अनुसार चाहिँ के बन्ने भयो भन्दाखेरि जग्गा धनी अनुसार चाहिँ जग्गा धनी दर्ता श्रेष्ठ बन्ने भयो र कित्ता वाइज चाहिँ के बन्ने भयो त? कित्ता श्रेष्ठ बन्ने भयो। यसरी चाहिँ तपाईँहरूले के गर्नु पर्यो त? श्रेष्ठताको बारेमा भनेर तपाईँले 2.5 मा आयो अथवा 5 मा आयो भने चाहिँ यी कुराहरू चाहिँ श्रेष्ठताको बारेमा लेख्नु पर्यो है त। ल एकचोटि फर्मेट अब अनुसूची 8 र 9 को ढाँचामा के छ त ल हेर्नुहोस् है त एकचोटि। ल हेर्नु त कित्ता श्रेष्ठतामा के छ त ल हेर्नु त, एउटा कित्ताको बारेमा सम्पूर्ण विवरणहरू चाहिँ यस केमा रहेछ त? कित्ता श्रेष्ठतामा रहेछ। जस्तै हेर्नुहोस् यसमा त नियम 14 को 1 बमोजिम भने मैले भर्खर हेरेँ, नियम 14 को 1 अनुसार भन्थ्यौँ नि हामीले होइन र? नियम 14 को 1 अनुसार भनेर भन्यो। कित्ता श्रेष्ठता भन्यो भने त्यो कित्ताको प्रत्येक कित्ताको बारेमा के हुने भयो तपाईँले हेर्नु त यहाँ कित्ता नम्बर भनेर कित्ताको विवरणहरू यतापट्टि आउने भयो, पूर्व पश्चिम उत्तर दक्षिण गरेर चारवटा चौहद्दीहरू चाहिँ त्यहाँ आउने भयो र जग्गाधनीको नाम के हो, मोहीको नाम के हो, कसरी प्राप्त भएको त, पैतृक हो कि अथवा कसरी प्राप्त भएको हो, त्यो किनबेच गरेको हो कि कसरी प्राप्त भएको भन्ने कुरा आयो र प्रमाणित गर्नेको के हुने भयो त? मिति र दस्तखत हुने भयो। भनेपछि कित्ता श्रेष्ठतामा चाहिँ कित्ताको विवरण हुने रहेछ भने ल हेर्नु त जग्गा धनी दर्ता श्रेष्ठतामा चाहिँ के के हुने रहेछ त? जग्गा धनीको विवरण चाहिँ हुने रहेछ। जस्तै एउटा जग्गा धनीको 10वटा कित्ता छ भने पनि एउटा गाविसभरि भएको फेरि अर्को गाविसमा छ भने अर्कै श्रेष्ठता बन्छ, तर एउटै गाविसभित्र छ भने के हुने भयो त? एउटा मात्रै के बन्ने भयो त? जग्गा धनी दर्ता श्रेष्ठता बन्ने भयो। तपाईँहरूले मालपोत कार्यालयमा हुने श्रेष्ठता भनेको पनि यही नै हो कि होइन? मालपोत कार्यालयमा जुन ठेली भिडाउने भन्छौँ नि हामीले अथवा मठ भिडाउने भन्छौँ नि, मठ भिडाउने भनेको यही श्रेष्ठता भिडाउने हो। जग्गा धनी दर्ता श्रेष्ठता के गर्ने त? भिडाउने हो। यसको चाहिँ ठेली बनाइन्छ एउटा, सबैलाई बडानुक्रम अनुसार राखेर ठेली बनाइन्छ, त्यो ठेलीलाई चाहिँ भिडाउने कामलाई के भन्ने हो त? मठ भिडाउने भनिन्छ हो। भनेको चाहिँ हो त। अब यसो जग्गा धनी नम्बर भनेर आउने भयो, जग्गा धनी नम्बर भनेर आउने भयो, अनि त्यस पछाडि जग्गा धनीको विवरणहरू आउने भयो र जग्गा धनीको फोटो पनि चाहियो यसमा त हेर्नुहोस् है त। जग्गा धनीको के पनि चाहियो त? फोटो पनि चाहियो। र के हो भने त कित्ताको विवरण भनेर यसरी सेकेन्ड पान्नामा चाहिँ यसरी छाप लगाएर जग्गाको विवरण चाहिँ यहाँ आउनु भयो। एउटैजनाको चाहिँ 10वटा कित्ता छ भने के गर्ने भयो त? अब यहाँ हेर्नु त यसरी चाहिँ के गर्ने भयो त? कित्ताहरू चाहिँ यसमा लेख्दै जाने, कित्ता नम्बर 1 होला कि 2 होला कि कति होला। अब कित्ताहरूको विवरण के आउने भयो त? वडा नम्बर, कित्ता नम्बर 1 नम्बर, 2 नम्बर, कति नम्बर छ, कति कित्ता छ त सबै के आउने भयो त यसमा? धेरै कित्ता छ भने पनि के हुने भयो त? सबैको विवरणहरू चाहिँ यसैमा आउने भयो। भनेपछि अब कुन चाहिँ श्रेष्ठतामा व्यक्तिले दायाँ बायाँ छाप लगाउनु पर्ने रहेछ त? कुनमा फोटो टाँस्नु पर्ने रहेछ त? कित्ता श्रेष्ठता कि जग्गा धन दर्ता श्रेष्ठतामा होला भन्यो भने केमा भन्नु पर्यो त? अनुसूची 9 को बमोजिममा जग्गा धनी दर्ता श्रेष्ठतामा भनेर चाहिँ भन्नु पर्यो है त। दुईटा श्रेष्ठताहरूको बारेमा भयो।
कसले तयार गर्ने, कति प्रति तयार गर्ने भन्ने कुराहरू चाहिँ तपाईँहरू चाहिँ यसलाई पनि याद गर्नु होला। ल अब फेरि यतै जाउँ है त। ल यति हामीले लेखेको कुरा तपाईँहरूले चाहिँ याद गर्नु होला, के के विवरण हुन्छ भनेर पनि सर एकचोटि अनुसूचीमा चाहिँ हेर्नु होला है त। अब श्रेस्ता बनिसकेपछि के कुन डकुमेन्ट बनाउने होला हामीले, कुन डकुमेन्ट होला तयार गर्ने? 11 नम्बरमा ल श्रेस्ता तयार भइसक्यो, अब कुन डकुमेन्ट बनाउने होला? जग्गा धनी दर्ता प्रमाण पूर्जा भन्नु पर्यो होइन, अथवा इङ्ग्लिसमा भन्नु पर्यो भने ल्यान्ड ओनरसिप सर्टिफिकेट। जग्गा धनी दर्ता प्रमाण पूर्जा अनुसूची कतिको ढाँचामा तयार गर्ने, सबैभन्दा पहिलो क्वेसन। जग्गा धनी दर्ता प्रमाण पूर्जा अनुसूची कतिको ढाँचामा तयार गर्ने, कसले तयार गर्ने, यसमा पनि सेम कुरा लेख्नु पर्यो। नियम 14 कतिमा छ? 2 मा दिएको छ। 14को 2 मा नापी अधिकृतले फिल्ड बुकको आधारमा तयार गर्ने हो। अब यही कुराहरू अब अरू नापी अधिकृतले तयार गर्ने हो भने अब यसमा चाहिँ चेक जाँचको कुराहरू पनि लेख्नुपर्ने हुन्छ। मैले तपाईँले चेक जाँचमा भनेको थिएँ नि, चेक जाँच चाहिँ जग्गा धनी दर्ता प्रमाण पूर्जाको पनि आउँछ भनेर भनेको थिएँ नि। अब अनुसूची कतिको आधारमा होला त? अनुसूची कति कति होला? नापी अधिकृतले फिल्ड बुकको आधारमा नियम 14को 2 ले दिएको छ भने अनुसूची चाहिँ कति कतिमा छ होला? अनुसूची कति होला? अनुसूची 10। अर्को भनेको अनुसूची 11 मा के छ होला त? यो पनि पूर्जाकै छ है साथीहरू, नझुकिनु होला। अनुसूची 10 मा जनरल पूर्जाको बारेमा छ, अनुसूची 11 मा चाहिँ पृथक पृथक भनेको तल्ला तल्लाको बारेमा, पृथक पृथक भनेको तल्ला तल्लाको पूर्जा दिनु पर्यो भने चाहिँ अनुसूची 11 मा चाहिँ दिएको छ। त्यही भएर तपाईँहरूलाई बोथ भनेर कहिले कहिले दुईटा पनि आइदिन सक्छ। त्यस्तो आयो भने चाहिँ 10 मा जनरल पूर्जाको फर्मेट छ भने अनुसूची 11 मा के छ त? अनुसूची 11 मा चाहिँ तल्ला तल्लाको लागि, तल्ला तल्लाको जस्तै अपार्टमेन्टहरूको चाहिँ किन्नु पऱ्यो भने तल्ला तल्लाको चाहियो नि होइन र? हो त्यस्तो बेलामा चाहिँ के गर्ने त? अनुसूची 11 को ढाँचामा के गर्ने त? तयार गर्ने। दुवैमा चाहिँ भन्नु पर्यो है, 10 र 11 दुवै आउने भयो। अनुसूची 10 मा जनरल पूर्जा, 11 मा के हुने? पृथक पृथकको पूर्जा त सबैले देख्नु भएको छ होला, नदेखेको साथीहरूले एकचोटि हेरौँ। 10 र 11 मा के रहेछ त? ल हेर्नुहोस् त, जग्गा धनी दर्ता प्रमाण पूर्जा दुवैतिर छाप लगाउनु पर्यो दायाँ बायाँको, जग्गा धनीको सबै विवरणहरू भयो। नियम 14 को उपनियम 1 सँग सम्बन्धित भनेर भन्यो। जग्गाको विवरणहरू सेकेन्ड पेज भयो यसैको नै। अब हेर्नु त धितो जग्गाको विवरणहरू अर्को पान्ना भयो। अब अन्यको चाहिँ विवरणहरू भयो। तपाईँहरूलाई कहिले कहिले मालपोत कति बुझाएमा कतिसम्म पाइन्छ भनेर सोधेको हुन्छ नि, यहीँबाट सोधिरहेको हुन्छ कि ध्यान दिनुपर्ने कुराहरू भनेर। मागमा बुझाए चाहिँ यति चाहिँ नहुने छुट दिने भन्ने कुरा सोधेको हुन्छ नि। तपाईँहरूलाई त मालपोत एनबाट होइन कि पूर्जाको हेर्नु त हाम्रो अनुसूचीमा यहाँ लेखेको छ। त्यही भएर कहिले कहिले तपाईँहरूलाई एमसिक्यू आउने रिजन चाहिँ यो हो है, यसलाई चाहिँ याद गर्नु होला। अनुसूची 11 मा पनि हेर्नु त जग्गा धन दर्ता प्रमाण पूर्जा नै हो कि होइन अनुसूची 11 मा पनि, तर के को लागि भनेको छ यो चाहिँ पृथक पृथक जग्गाको लागि चाहिँ भनेको छ, तल तलको लागि चाहिँ अनुसूची 11 मा दिएको छ है। ल अनुसूची 11 मा के को लागि भयो? 12 को 3 भनेको तल्ला तल्लाको लागि भनेर यसरी हेर्नु, तल्लावालाको नाम थर भनेर पहिलो तल्ला दोस्रो तल्ला यसरी तल्लाहरू के हुने भयो त यसरी थपिँदै जाने हो। जमिनको तल्ला कसलाई, पहिलो तल्ला कसलाई, जम्मा तल्ला तल्लाहरूसँगै कति भनेर पृथक पृथकको लागि भन्छौँ कि हामीले। तल्ला तल्लाको लागि छ भने 11 मा यसको के गरेको छ त विवरणहरू दिएको छ। ल अब चेक जाँच कुरा, चेक जाँच कसले कति गर्ने होला त? अब यसलाई पनि हामीले ठेली बनाएर राखिन्छ होइन, सबै चाहिँ हामीले के गर्ने भयो त बडानुक्रम अनुसार के बनाइन्छ भन्दा ठेली बनाएर राखिन्छ बडानुक्रम अनुसार। भने पछाडि सबैभन्दा पहिला चेक जाँच गर्ने कसले हो त? नापी निरीक्षकले। नापी निरीक्षकले नानीले कति पर्सेन्ट, कति पर्सेन्ट होला? जहिले पनि कति हुने भयो त 100%। अनि नापी निरीक्षक पछि कसले गर्ने त? अब टोली प्रमुखले कति चेक गर्ने होला त? टोली प्रमुखले के गर्ने त? प्रत्येक चौथो पाना तेरिससँग रुजु गर्ने। प्रत्येक के गर्ने त? चौथो पाना तेरिससँग रुजु गर्ने, रुजु गर्ने। र गल्ती भेटेमा के गर्ने होला त? गल्ती भेटेमा के गर्ने? ठेलीमा त अब चौथो पाना भनेको 1 2 3 4 चौथो पाना आयो भने गल्ती भेटेमा अघिल्लो 3 पाना, 3 पाना र पछिल्लो 3 पाना चेक गर्ने, रुजु गर्ने। अब पुनः गल्ती भेटेमा के गर्ने त? फेरि पुनः गल्ती भेट्यो भने के गर्ने होला त? र पुनः गल्ती भेटेमा के गर्ने होला? सबै रुजु गर्न लगाउने, सबै रुजु गर्न लगाउने, सबै रुजु गर्न के गर्ने त? लगाउने। भने टोली प्रमुखले चाहिँ यति चेक गर्नु पर्यो, सबै रुजु गर्न लगाउने। टोली प्रमुखभन्दा माथिपट्टि अरू कसले चेक गर्ने भयो त? अब टोली प्रमुखभन्दा माथिपट्टि चाहिँ कसले होला? नापी अधिकृतले। नापी अधिकृतले कति चेक गर्ने होला त? अब मैले तपाईँहरूले यो भाषामा लेख्नु होला, मैले डाइरेक्ट लेखेँ है त। नापी अधिकृतले कतिौँ पाना चेक गर्ने? दसौँ पाना चेक गर्ने, दसौँ पाना चेक गर्ने। गल्ती भेटेमा अघिल्लो 9 पाना, अघिल्लो 9 र पछिल्लो 9 पाना। पुनः गल्ती भेटेमा सबै के गर्ने त? सबै रुजु गर्न लगाउने। प्रमुख नापी अधिकृतले कति चेक गर्ने होला? प्रमुख नापी अधिकृतले 5% ऱ्यान्डम चेक गर्ने। अब यसमा गल्ती भेट्यो भने फेरि हामीले यसमा एक्सक्युज पाइँदैन। गल्ती भेट्यो भने फेरि सबै के गर्ने? चेक गर्न पठाउने। प्रमुख नापी अधिकृतले नापी अधिकृतलाई, नापी अधिकृतले चाहिँ फेरि कसलाई? टोली प्रमुखलाई, टोली प्रमुखले नापी निरीक्षकलाई, नापी निरीक्षकले फेरि पठाउने कसलाई हो त? नाप नक्सा गर्ने अमिन वा सर्वेक्षकलाई नै हो। भनेपछि के हुने भयो त? यो सबै ब्याक जाने भयो। फेरि अब सबै के चेक गरेर फेरि केमा आउने भयो त? प्रमुख नापी अधिकृतमा आउने भयो। देरीसँग रुजु गरेपछि अब पूर्जाको काम पनि सकियो। अब पूर्जा बनेपछि अर्को हाम्रो काम के हुन्छ होला त? पूर्जा पनि तयार भइसक्यो, काम सकियो त अब। ल पूर्जाको बारेमा तपाईँहरूलाई आयो भने यति कुराहरू पनि लेख्नु पर्यो। ल यति कुराहरू चाहिँ लेख्नु पर्यो। पुनर्नापी गर्दाखेरि पूर्जाको तयारी कसरी गरिन्छ भन्ने कुरा आयो भने चाहिँ यति कुराहरू लेख्नु पर्यो। अब पूर्जा बनाइसकेपछि हाम्रो काम के होला त? सकियो काम, डकुमेन्ट सबै तयार, ल्यान्ड रेकर्ड्सहरू तयार भयो, ल्यान्ड रेकर्ड अथवा चाहिँ भूमि लगतहरू सबै चाहिँ तयार भयो त। 12 नम्बरमा पुगेको छौँ होइन। अब चाहिँ कुन डकुमेन्ट तयार गर्ने होला त? पूर्जा बनी भनेपछि कि सकियो, वितरण गरिदिने, सकियो काम होला। कित्ता काट अथवा चाहिँ प्लट रजिस्टर, कित्ता काट अथवा र के हुनु त? प्लट रजिस्टर तयारी। ल प्लट रजिस्टर तयारी, कित्ता काट अथवा प्लट रजिस्टर तयारी। यो चाहिँ नियम कतिमा दिएको छ होला त? प्लट रजिस्टरको लागि चाहिँ नियम कतिमा चाहिँ व्यवस्था गरेको छ होला? नियम कतिमा? नियम कतिमा त?
22 को 3 क मा चाहिँ गरेको छ है। हो, नियम 22 को कतिमा त 3 क मा व्यवस्था गरेको छ। के को आधारमा तयारी गर्ने? प्लट रजिस्टर हामीलाई किन चाहिएको होला? के को आधारमा तयारी गर्ने होला त? जस्तै अब तपाईँले फिल्ड बुक तयारी गर्नुभयो, फिल्ड बुकमा फेरि तपाईँले कित्ता काट गर्नु पर्यो भने फिल्ड बुक कित्ता काट गर्न मिल्छ? मिल्दैन नि त होइन। भनेको फिल्ड बुकमा त कित्ता काट गर्न मिलेन। भनेपछि कित्ता काट गर्ने केमा त? फिल्ड बुक भनेपछि त फिल्ड बुक काम सकेपछि प्याक गरेर राख्ने हो त चाहिँ, फेरि हामीले एडिट गर्न मिलेन। भने पछाडि अब हामीले के गर्छौँ, क्षेत्रीय किताबको आधारमा फिल्ड बुकको फोटोकपी जस्तै हो कि यो चाहिँ, फिल्ड बुकको आधारमा के गर्ने त अब? अनुसूची कतिको ढाँचामा, अनुसूची कतिको ढाँचामा, अनुसूची कतिको ढाँचामा त? अनुसूची 13 को ढाँचामा। अनुसूची 13 को ढाँचामा के गर्ने त अब? कित्ता काट अथवा चाहिँ प्लट रजिस्टर के गर्ने त? तयारी गर्ने। यसमा कस्तो कुराहरू चाहिँ यसमा चाहिँ अद्यावधिक गरिन्छ अथवा चाहिँ कस्तो कुराहरू चाहिँ यसमा राखिन्छ त? यसमा के कुराहरूको चाहिँ विवरण राखिन्छ त? स्वामित्व वा कित्ता परिवर्तनको, स्वामित्व वा कित्ता परिवर्तनको विवरण राखिन्छ। कार्यालयमा बसेको साथीहरूले देखिरहनु भएको छ होला, जसले कार्यालयमा ओजिटीको इन्टर्न गर्नुभयो उहाँहरूले चाहिँ हो। भनेको चाहिँ यसमा के भन्छ, कित्ता काट भयो अथवा स्वामित्व परिवर्तन भयो भनेको जग्गा धनी चाहिँ कित्ता काट भएर परिवर्तन भयो भने के गरिन्छ, त्यसको विवरणहरू के गरिन्छ त यसमा राख्ने काम गरिन्छ। हेर्नुहोस् है त, अब हेर्नुहोस् है त, यही कुरा चाहिँ के रहेछ त 13 नम्बरमा। अब 12 नम्बरमा किसिम वर्गीकरण छ, जानु परेन, किसिम वर्गीकरण हामी पछि भिन्दै टपिक पढ्छौँ यसको लागि। ल हेर्नुहोस् त, यसरी नियम 22 को उपनियम 3 को खण्ड कसँग सम्बन्धित भनेर दिएको छ, कित्ता काट अथवा चाहिँ प्लट रजिस्टर भनेर। कित्ता नम्बर कति हो, क्षेत्रफल, चौहद्दीको कुराहरू आयो र यसरी चाहिँ यो विवरण सहित के हुने भयो त, विवरणहरू चाहिँ अनुसूची 13 मा चाहिँ के हुने भयो त, आउने भयो। सबै अनुसूचीहरू चाहिँ तपाईँहरूलाई कण्ठस्थ हुनु पर्यो है साथीहरू। जो चाहिँ कार्यालयमा इन्टर्न गर्नुभएको थियो उहाँले त उतार पनि गर्नुभएको छ होला, त्यही भएर बुझ्न सजिलो होला होइन, नभएको साथीहरूले पनि हेर्नु है त। अब यसरी कित्ता काट अथवा प्लट रजिस्टर पनि तयार भइसकेपछि बल्ल हाम्रो 13औं नम्बरमा काम के हो त अब? पूर्जा वितरण अथवा के भन्छ वितरणलाई, डिसेमिनेसन भन्छ है, पूर्जा वितरण भन्नु पर्यो होइन, दफा 8 को 2 मा है त। के भनेको छ होला, कसैले पूर्जा नपाएमा वा चित्त नबुझेमा, चित्त नबुझेमा कति दिनभित्र? 60 दिनभित्र पूर्जा पाएको मितिले 60 दिन है। फेरि यो चाहिँ तपाईँहरूलाई पूर्जा वितरण प्रारम्भ भएको मिति वा पाएको मिति दुवै हुन सक्ने भयो चाहिँ तपाईँहरू चाहिँ पूर्जा वितरण भएको पनि अथवा पाएको मिति पनि हुन सक्ने भयो। कति दिनभित्र? 60 दिनभित्र। 60 दिनभित्र कहाँ? नापी गोस्वारा भने है त, मैले नापी गोस्वारा भनेको कार्यालय नै हो है त। नापी गोस्वारामा के गर्ने त, निवेदन दिन सक्नेछ भनेर हाम्रो जग्गा नाप्दा ऐनको दफा 8(2 मा व्यवस्था भयो होइन। तपाईँको बाबुको नाम फरक रहेछ, बाजेको नाम फरक रहेछ अथवा कुनै कुरा विवरणहरू चाहिँ फरक रहेछ, तपाईँहरूले चित्त बुझेन भने सोको कारणसहित के गर्नु पर्यो त, निवेदन दिनु पर्यो नापी गोस्वारामा। वितरण भएको वा पाएको मितिले 60 दिनभित्र। यो तपाईँहरूले कति दिनभित्र भनेर पनि सोधिरहेको छ है त। ल, अनि अर्को भनेको चाहिँ हस्तान्तरण चाहिँ कहिले गर्ने त? अब हस्तान्तरण सम्बन्धी व्यवस्था सम्बन्धित कार्यालयलाई, जस्तै नापी कार्यालयलाई डकुमेन्ट दिनु पर्यो, मालपोत कार्यालयलाई डकुमेन्ट दिनु पर्यो, कहिले चाहिँ हस्तान्तरण गर्ने होला त? भनेको यो चाहिँ केमा व्यवस्था गरेको छ त यो कुरा चाहिँ फेरि दफा कतिमा? 8 को 4 मा व्यवस्था गरेको छ। के भनेको छ भन्दाखेरि वितरण भएको मितिले है, फेरि यो चाहिँ 60 दिनभित्र चाहिँ जसको चाहिँ निवेदन पर्यो, तपाईँहरूले फेरि 60 दिनभित्र परेको निवेदनलाई कति दिनमा फर्सेट गर्ने भन्यो भने चाहिँ कति दिनमा भन्ने त? 60 दिनभित्र परेका निवेदनहरूलाई कति दिनमा चाहिँ फर्सेट गरिसक्नु पर्ने छ भन्यो भने अर्को 60 दिन पाइयो होइन। जम्मा चाहिँ कति हुने त? वितरण भएको मितिले, वितरण भएको मितिले 120 दिन। ए 60 दिनसम्म निवेदन दिने, 60 दिनपछि के गर्ने त? 60 दिनसम्म फर्चेट गर्ने र के गर्ने त? 120 दिनपछि के गर्ने त? पछि सम्बन्धित कार्यालयलाई हस्तान्तरण गर्ने, हस्तान्तरण गर्ने। यो सम्बन्धित कार्यालय के गर्ने त? हस्तान्तरण गर्ने। सम्बन्धित कार्यालय भने कुन कार्यालय हो त? कुन कुन कार्यालयमा कुन कुन डकुमेन्टहरू बुझाउने त? सम्बन्धित कार्यालय भनेको त केही त होला नि होइन र? सम्बन्धित कार्यालय भनेको चाहिँ कुन कुन कार्यालयमा के के डकुमेन्टहरू बुझाउने होला त? हेर्नु है त। अब मालपोत कार्यालयमा के के जाने? मालपोत कार्यालयमा के के जाने एउटा, अर्को चाहिँ नापी कार्यालयमा के के जाने त अब डकुमेन्टहरू? मालपोत कार्यालयमा जाने भने के हो त? श्रेस्ता, श्रेस्ता अनि वितरण बाँकी पूर्जा। सबै व्यक्ति चाहिँ आउँछन् भन्ने छ र? छैन नि होइन र? वितरण हुन बाँकी रहेका पूर्जा अनि फर्च्योट नभएका निवेदन सबै केमा जाने भयो त? मालपोत कार्यालयमा जाने। श्रेस्ता पूर्जा र फर्च्योट नभए के हुने भयो त? निवेदन। फर्च्योट भनेको चाहिँ काम गर्ने बाँकी छ, जस्तै तपाईँले निवेदन त दिनुभयो तर काम भइसकेको छैन भने चाहिँ त्यो के हुने भयो त? कहाँ जाने भयो त? त्यो पनि मालपोत कार्यालयमा जाने भयो। अब तपाईँले हिजो सोधेको क्वेसन जस्तै अब छुट जग्गाको लागि चाहिँ निवेदन दियो तर व्यक्ति आएन भने पछि मालपोतै जाने भयो, उसको पूर्जामा फरक पऱ्यो त्यति बेला व्यक्ति आएन भने पछि फेरि केमा जाने भयो त? मालपोतै जाने भयो। भनेको चाहिँ सबै केमा जाने भयो तिनीहरू चाहिँ? फर्चेट भएको छैन भने सबै चाहिँ केमा जाने भयो त? मालपोत कार्यालयमा जाने भयो। बाँकी काम चाहिँ कसले गर्ने भयो त? मालपोतले गर्ने भयो। भनेपछि नापी कार्यालयमा के के जान्छ होला त? नापी कार्यालयमा फिल्ड बुक, नक्सा, यो त भनिरहनु परेन होइन, नक्सा मेजर दुईटा कुरा। अरू चाहिँ क्षेत्रफल फारम, क्षेत्रफल फारम। अरू के हुने भयो त? तेरिज, तेरिज, लुसिट अथवा चाहिँ प्लट रजिस्टर, प्लट रजिस्टर हो। र अर्को चाहिँ 7 दिने 21 दिने सूचनाहरू, 7 दिने 21 दिने, 7 दिने के को लागि सूचना। ल अब यति कार्यालय चाहिँ के गर्नु पर्यो त? हस्तान्तरण गर्नु पर्यो 120 दिन पछाडि। बल्ल हाम्रो काम चाहिँ के भयो त? अब नाप जाँचको प्रक्रिया चाहिँ के भयो त? सकियो। यदि भयो पछाडि ल त यही कुरामा चाहिँ हामी गयो कि गएनौँ त? नीति तथा कार्यक्रम भयो, मापदण्ड भयो, राजपत्रमा सूचना भयो, सरोकारहरूलाई सूचना भयो, कार्यालय स्थापना, सर्वेइङ भयो, त्यस पछाडि क्षेत्रीय किताबको तयारी, जग्गा दर्ता, त्यस पछाडि तेरिजको तयारी, अनि श्रेष्ठताको तयारी, पूर्जाको तयारी, अनि प्लट रजिस्टरको तयारी, अनि त्यस के भन्छ पूर्जा वितरण, अनि के हो त कार्यान्वयन गरेर चाहिँ जाने भयो।